दर्शकवृन्द नमस्कार, म पिटी लोप्चन। वास खबरमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई देखाउँदैछौँ दिशाजन्य लेदो प्रशोधन गर्नका लागि झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 14 मा निर्माण गरिएको दिशाजन्य लेदो प्रशोधन केन्द्र। दिशाजन्य लेदो प्रशोधन केन्द्र सञ्चालनका लागि धेरै अप्ठ्यारा, धेरै समस्याहरू पनि छन्। दिशाजन्य लेदो प्रशोधन केन्द्र सञ्चालन गर्न थालेको 5 वर्ष हुन लाग्दा समेत यसबाट कति पनि मल उत्पादन भएको छैन, किनकि यसलाई आवश्यक पर्ने दिशाजन्य लेदोको मात्रा नै अपुग छ भने निजी क्षेत्रका सफाई व्यवसायीहरूले जुन ठाउँबाट सेप्टिक ट्याङ्क खाली गरिन्छ त्यही ठाउँको आसपासमा फ्याँक्ने गरिन्छ, जसका कारण दिशाजन्य लेदो यहाँसम्म आइपुग्दैन। त्यसले गर्दा यो दिशाजन्य लेदो प्रशोधन केन्द्र पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको हो। यो निर्माण भएको लामो समय भइसक्दा यसको रेखदेख हुन नसक्दा यसका विभिन्न संरचनाहरू भने टुटफुट हुन थालेका छन्। घाम र पानीले गर्दाखेरि यहाँका पाइपहरू, फिटिङ्सहरू टुट्न फुट्न थालेका छन् भने कतै कतै जाम हुन पनि थालेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वरिपरि नर्कटहरू अग्ला अग्ला भएका छन्, यसलाई काट्नुपर्ने अवस्था छ र यसमा खनाइएका दिशाजन्य लेदो छ, त्यो दिशाजन्य लेदोको केक समेत अहिलेसम्म एकपटक पनि निकालिएको छैन।
यो भित्र तपाईँको सबैभन्दा पहिला त्यो बाहिर गाडीहरूलाई बाहिर फोहोर फाल्न एकदम बन्देज गराउन सक्नु पर्यो। सबै यत्रो लगानीमा यहाँ बनेको छ, यो सरकारले पनि अलिक ध्यान नदिए जस्तो देखिरहेछ। यदि बाहिर गाडीलाई यहाँ आउने वातावरण मिलाउनु भने तपाईँको राम्रोसँग यो सञ्चालन पनि हुन्छ, प्रदूषण पनि कम हुन्छ। अहिले जताततै फालिराखेको अवस्था छ खेतबारी हुँदी, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेदेखि राम्रो हुन्थ्यो। आउँदैन सर, त्यो बर्खामा काहीँ फाल्ने ठाउँ पाएन भने अलिअलि आउँछ। जब यो हिउँदा लागेपछि एउटै गाडी आउँदैन बाहिरको, सबै खेत बगानहरूमा त्यो जहाँ त्यहीँ फालिरहेको हुन्छ। त्यो प्रवेश शुल्क पनि यहाँ आउँदा प्रवेश शुल्क तिर्नु पर्यो। अब खेतबारीमा फालिदिँदा उनीहरूलाई यसो चिया नास्ताको व्यवस्था पनि उनीहरूलाई मिल्छ। ए मेरो यसरी खेतमा फाल्दे म यति पैसा दिन्छु भनेर चाहिँ त्यो फाल्न लगाइरहेका छन्। अलिकति टाढै पनि छ यो आउनको लागि उनीहरूको लागि पनि। अब कतिचोटि मिटिङमा बोलाउँदाखेरि आएर त आफ्नो कुरा राख्नुपर्ने, उनीहरूले पनि राख्दैनन् केही कुरा। मतलब हुन्छ नि हामीलाई यो बढी भयो यसमा मिलाउनु पर्यो भनेर उनीहरूले कुरा राख्नुपर्ने, कुनै पनि मिटिङमा उनीहरू सामेलै हुँदैनन्।
हजुर, गरेको थियो, पहिला एकचोटि गरेको थियो, आउँदै आएनन् उनीहरू, कोही पनि आएनन्। उतै काठमाडौँबाटै आउनुभएको थियो होइन, उहाँहरूलाई पनि सबैतिर भेट्नु भएको छ, उहाँहरूलाई पनि गएर भेट्नु भएको छ, उहाँहरूलाई पनि बोलाउनु भएको रहेछ, उनीहरू भ्याउँदै भ्याउँदैन आउनको लागि। हजुर, सबैभन्दा पहिला कुरो बाहिरी ट्याङ्करलाई आउने वातावरण मिलाउनु पर्यो नेपाल सरकारले। र जसरी यहाँ बाहिरी ट्याङ्कर आउन थालेपछि यहाँको आय व्यय पनि बढ्छ, तपाईँको मल पनि उत्पादन गर्न हामीलाई सहज हुन्छ, अलिक छिटो छिटो मल पनि उत्पादन सहज हुन्छ। अर्को कुरो जसरी खेतमा फाल्न लाउँछन् मान्छेहरूले, त्यो फाल्नुको सट्टा यो पानी लगाएर हाल्यौँ भने तपाईँको पानी यो एकदम अर्को मल नहाल्दा पनि हुन्छ, यो पानीको त्यति उयो प्रोटिन निस्किएको छ। हामीले पनि धेरै ठाउँमा हालेर हेऱ्यौँ नि त, आफ्नै बारीमा पनि युज गरेर हेऱ्यौँ, तपाईँको राम्रो छ पानीबाट। उनीहरूले त्यो पानी लगाएर कसैले माग गर्यो भने अब हिउँदोमा त तपाईँको सुक्खा हुन्छ नि त, खेतीपाती तपाईँको पानी हुँदैन, केही हुँदैन। यही पानी लगेर अलिकति तपाईँको सहुलियत दरमा हामीले वितरण गऱ्यौँ भने त यो पानी सबै बिक्री हुन्छ नि हाम्रो। अब कहीँबाट माग्यो, उनीहरूले माग्यो भने हामी यसरी डाइरेक्ट फाल्न सक्दैनौँ, पानी लिनुहुन्छ भने यो रेट पर्छ, हामी ल्याएर हालिदिन्छौँ भन्दा यताबाट उनीहरू फर्किँदाखेरि यो पानी लिएर गएर त्यहाँ हालिदियो भने उनीहरूको डबल इन्कम भयो, यताबाट पनि भयो, आउने जाने उनीहरूको त्यो खर्च पनि एडजस्ट हुनसक्छ नि त सर। अहिले स्टोकै गर्न अब यही एउटा गाडीको भरमा त्यति स्टोक पनि गर्न सकिएको छैन। स्टोक भएको पनि अब तपाईँको त्यो अलिअलि अब त्यो निकाल्ने बेला त भइसकेको थियो, अलिकति हाम्रो निकायहरूले पनि अलिकति ध्यान नदिए जस्तो देखिन्छ सर। अलिकति ध्यान नपुगेपछि अलिकति अब पुराना सामानहरू त्यो घाम र पानीले गर्दा काहीँ फुट्न थाले, काहीँ जाम भएर ब्लक भइसकेको छ, त्यो उयोहरू भौलहरू सबै भाँचिन थालिसकेका छन्, सबै अलिकति असहजै भइरहेको छ सर। त्यसको लागि चाहिँ मर्मत गर्नुपर्ने अवस्था आइसकेको छ सर। यहाँ टोटल तपाईँको अब त्यो पाइपहरूदेखि लिएर त्यो अगाडि त्यो हामीले जहाँ यो खनाउँछौँ त्यो उयोहरू त्यो जालीहरू सबै त्यो ख्या लागेर चाहिँ त्यो ख्याले भाँचेर चाहिँ त्यो पुरा उयो भइसकेको छ, त्यो सबै मर्मतै गर्नुपर्छ सर। त्यहाँको लागि सबै बनाउनु पर्ने स्थिति आइसकेको छ। हजुर, तिनीहरूले गरेन। अब ऊ सोलर लाइटको हेर्नु न, ऊ त्यसरी ब्याट्री ऊ गएर ब्याट्री झर्न आँटेर हामीले डोरीले बाँधेर अडाएर राखेको छौँ। होइन सर, बनेदेखि सञ्चालनमा आउन सकेन। अलिकति हाम्रो स्थानीय सरकारले चासै नदिए जस्तो देखिएको छ सर यहाँ चाहिँ, किनभने यो पूर्व अञ्चलको टप ल्यापै भनिन्छ, यसलाई राम्रोसँग सञ्चालन गर्ने व्यक्तित्व आयो भने जस राम्रो यसबाट पनि प्रोफिट हुन्छ। यहाँको सुरक्षा भनेको हाम्रो दाइले गरिराख्नु भएको छ, यहीँ बस्नुहुन्छ, रेखदेख पनि गर्नुहुन्छ यताउति सबै उहाँले जस रेखदेख गरिराख्नु भएको छ, बस्नुभएको छ यहाँ। अब संस्थाले पनि उहाँलाई यसो बसे बापत यसो हेरदेख गरे बापत यसो केही सोच्न सकेन अहिलेसम्म। उहाँले अब हुन त हाम्रो गाडीको सहचालकको रूपमा उहाँ भर्ती हुनुभएको, तर उहाँले डबल काम गरिराख्नु भएको छ, केही यो गर्न सकेको छैन संस्थाले पनि। हामीलाई त जस यो राम्रोसँग सञ्चालन होस्, सबै थोक होस् भन्ने नै लाग्छ, किनभने हामीलाई पनि संस्था घाटामा गएको राम्रो लाग्दैन। पर्फेक्ट भयो भने पो हामीले पनि भोलि गएर केही हामीलाई पनि खुसी हुन्छ नि त, हामीले गऱ्यौँ यतिसम्म गर्न सक्यौँ भन्ने एउटा मनमा लाग्थ्यो। अब हामीले मात्रै गरेर पनि भएन, त्यो त सबै मिलेर गऱ्यो भने न त अगाडि बढ्ने हो। अब स्वास्थ्य बिमा त अनिवार्य गराउनुपर्छ, गराउनु पर्ने हो। अब अनि त्यहाँदेखि स्वास्थ्य सँगसँगै तपाईँको यो एउटा जीवन बिमा पनि संस्थाले गराएर लानुपर्ने हो कि त, नत्र उपचार अब त्यो भोलिको दिनमा उपचार खर्च भनेर एउटा उयो बनाएर लानुपर्ने, एउटा केही त गर्नुपर्ने हो नि सर। होइन सर, मान्छेको शरीर हो, भोलि भन्न सकिँदैन कहाँ कतिखेर के हुन्छ भन्ने। अहिले राम्रो हिँडिरहेको छ, भोलि के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन नि सर। त्यसमा जुनसुकै सेक्टरमा पनि यो त लागू गर्नुपर्छ नि सर, यसमा मात्रै पनि होइन, यो त जुनसुकै संस्थाले पनि यो लागू गर्ने कुरा हो नि त सर। यो त स्वास्थ्य बिमा र जीवन बिमा भनेको त अहिलेको सिचुएसन हेर्नु न, आफू सही तरिकाले हिँडेको छ भने पनि अर्को पछाडिबाट ड्याङ्गै हानिराखेको धेरै घटनाहरूको देखिराखेको छ। अब हिँड्नुपर्ने त हामी बाटैमा हो, त्यो कारणले हजुर, त्यो कारणले पनि तपाईँको यो चाहिँ अनिवार्य नै छ जस्तो लाग्छ सर मलाई।
एसियाली विकास ब्याङ्कको अनुदान र सम्बन्धित स्थानीय सरकारहरूको 15% लगानीबाट निर्माण भएको यो दिशाजन्य लेदो प्रशोधन केन्द्र पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि दुईवटा मात्र काम गरे पुग्छ। एउटा, स्थानीय सरकार आफैले खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी नीति या ऐन निर्माण गरी दिशाजन्य लेदो जथाभावी फ्याँक्न नपाउने र त्यसलाई फ्याँकेको भेटिएमा जरिवाना गराउने मात्र हो भने पनि यो दिशाजन्य लेदो प्रशोधन केन्द्रमा बाहिरका स्लजहरू, दिशाजन्य लेदोहरू आउनेछन् र यो पूर्ण क्षमतामा सञ्चालनमा आउनेछ। र दोस्रो कुरा, यो पूर्ण क्षमतामा सञ्चालनमा आउन थालेपछि यसबाट उत्पादित मल र सिँचाइका लागि उपयोग हुने पानी समेत बिक्री गर्न सकिने यहाँका सञ्चालकहरू बताउँछन्। आशा छ यसतर्फ स्थानीय सरकारहरूको ध्यान चाँडै जानेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।